एकैछिन फुर्सद छैन सधैँ चटारो, अभागियो पुरपुरोमा पर्छ झटारो, खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम बन्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै, अरेली काँडैले ए मलाई चस ए अन्त्य गयो क्या। यस्तो हुन्छ गीत क्या। त्यो मेरी बासै भन्ने गीतको यो अंश यहाँ गाएको छ नि अरेली काँडैमा होइन। यत्रो ठुलो अथाह सबैको चाहिँ स्रष्टा कलाकार उत्पादन गर्ने विद्यालय छैन। जो म जस्तो चेतन सापकोटाहरू गाउँबाट 11 वर्षमा भागेर काठमाडौँ आएर आफ्नो बाउको खाएर देशको काम गरिरहेछन् यहाँ होइन, बाउको खाएर के राज्यको संस्कृतिको छानो छाउनको लागि चेतन सापकोटाहरू कतिजना लागिरहेछन् नि, म मात्रै होइन नि त। मलाई सिन्धुली भन्ने बित्तिकै कृष्ण विक्रम थापाज्यूको सिन्धुली गढी नि घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भन्ने गीतसहितको त्यो दरबार, त्यो इमेजिन एउटा आफै स्वतः बनाएको मैले त्यो गीतले उहाँले गाउँदै गर्दा मेरो दिमागमा भएको सिन्धुली होइन, यहाँ त भूगोलमा के छ आफ्नो ठाउँमा छ, तर मेरो दिमागमा भएको सिन्धुली चाहिँ त्यो गीतले बनाएको एउटा आफ्नै आकृति त्यो एउटा छ। अर्को जुनार र यहाँको त्यो सुन्तला फेमस छ। दुई कुराले म सिन्धुलीलाई बढी चिन्दछु। मेरो घर छेउमा कृष्ण मल्लको घर थियो कि, नायक कृष्ण मल्ल। मलाई विश्वास थियो त्यो मान्छे हुन्छ भने म किन हुन्न।
देख्यो नि त,
देखेँ नि त। मेरो बाल मनोविज्ञानले काम गरिसक्यो, म त सफल भइसकेँ नि। कृष्ण मल्लको छोरा राजकुमार मल्ल मैसँग पढ्ने, म त गाउँमा 5सम्म पढ्थेँ, 6 पढ्ने मान्छे उत्तरामा आएँ म, सदरमुकाममा आएपछि राजकुमारलाई भेट्न पाइयो।
ए अँ अँ
कुरा गर्दाखेरि चाहिँ कृष्ण मल्ल छोरो थियो भने मैले पहिले त पत्याएन एक वर्ष त, पछि हो रहेछ कृष्ण मल्लको छोरो हो रहेछ।
ए
हो भिरको बाटो मोटर गुड्यो मायाको गाउँ जान, साथीभाइ नाच्दै गाउँदै खेल्दै रन वन, हे साथीभाइ नाच्दै गाउँदै डुल्दै रन वन, आफ्नै भिर पाखा राम्रो नि बरै छङछङ गर्ने खोलीले। तपाईँ आजको नेपाल हेर्नुहोस् त, कुनै कार्यक्रम छैन, कुखुरा खोर जस्तो छ।
अँ अनि अँ अनि
संस्थाका सबै सम्पत्तिहरू बाहिर व्यवसायहरूले व्यापार गरेर खाइरहेछन्। त्यहाँ कर्मचारीलाई चाहिँ आन्तरिक स्रोतले पुगेन भनेर सरकारले तलबलाई चाहिँ आन्तरिक बजेट बढाइदिनु पऱ्यो भनेर माग्छ कि।
अँ अँ तलब नियमित खान पाइएन भनिरहेको हुन्छ, समाचार आएको हुन्छ।
त्यत्रा अरबौँ सम्पत्ति चाहिँ तलब खाना पाइएन यो प्रभु भनेर मन्त्री एउटा डेलिगेसन गरेर हुन्छ त्यो त्यहाँको त्यो।
अँ होइन त।
अनि त्यो अरबौँको सम्पत्ति चाहिँ त्यहाँको चाहिँ अपचलन भएर माफियाहरूले बेचेर खाछन्।